नमस्कार, म अर्जुन ज्ञवाली। पुष्पकमल दाहालको श्रीलंका भ्रमण वास्तवमा कम्युनिस्ट समाजवादी मुलुकहरूको एउटा अन्तर्क्रियात्मक कार्यक्रम भनिए पनि यति बेला श्रीलङ्कामा महिन्द्र राजापक्षको विस्थापनपछि बनेको वामपन्थी सरकार र विशेषतः श्रीलङ्काका आर्थिक राजनीतिक नीतिगत कार्यक्रमहरूमा चिनियाहरूको प्रभाव रहेको हुनाले कतिपयले त्यो कोणबाट पनि हेर्ने गरेको देखिन्छ। त्यसलाई आश्चर्यजनक रूपमा लिनुपर्ने कारण छैन, किनभने पुष्पकमल दाहाल टङ्कप्रसाद आचार्यपछि पहिलो सायद चीन भ्रमण गर्ने प्रधानमन्त्रीको रूपमा उनी हुन्। तथापि उनी त्यति बेला चीनमा ओलम्पिक थियो, मेरो पहिलो राजनीतिक भ्रमण फेरि भारत हुन्छ भनेर उनी चाहिँ के भन्दा चाहिँ बोलेपछि, किनभने भारतले पालेको तालेको हुर्काएको होइन, त्यो भएको भएर पनि उनले चाहिँ त्यो प्रतिक्रिया दिए। एकातर्फ उनी एकदम कम्युनिस्ट पनि देखिनु परेको त्यति बेला, त्यसले उनी चीन भ्रमण पनि गए। अब उनलाई पहिलो चीन भ्रमण गराउनका निमित्त फेरि चिनियाहरू तछाड मछाड नै गरेका थिए 63 62 63 64तिर जब उनी प्रधानमन्त्री बने। प्रचण्डले के बुझ्न जरुरी छ भने प्रचण्ड पावरमा हुँदाखेरिको चिनियाहरूको हेराइ र अहिलेको हेराइ एउटा प्रचण्डले बुझ्नुपर्ने त्यो कुरा छ। जस्तो राजाहरू पावरमा हुँदाखेरिको चिनियाको हेराइ र अहिलेको, जस्तो राजाले त प्रोफेसर लेसिङ वाङलाई दिनुभएको अन्तर्वार्ता छ, जुन अन्तर्वार्ता अब चीनको परराष्ट्र मन्त्रालयमा रेकर्डमा उनीहरूले राखेका रहन्छन्। अब यो अन्तर्वार्ता दिलाउनेले कसरी दिलायो, अब त्यो लिनेले कसरी लियो होइन, तर चिनिया परराष्ट्र मन्त्रालयमा त्यो अन्तर्वार्ताको रेकर्ड चाहिँ चिनिया परराष्ट्र मन्त्रालयले राखेको छैन होइन। यो मैले कहीँबाट, किनभने हाम्रो पनि सूत्र हुन्छ नि त्यो थाहा पाए अनुसार त्यसमा जस्तो उहाँले भन्नुभएको छ नि त्यो अन्तर्वार्ताको क्रममा 8 वर्षपछि, यो सन् 2014 को अन्तर्वार्तामा 8 वर्षपछि मैले पहिलोपटक तपाईँ चिनिया उसलाई चाहिँ देख्दैछु भनेर, अथवा कस्तो पात्रले लगेको थियो, फेरि त्यो अन्तर्वार्ता कस्तो पात्रले मिलाएको त्यसमा पनि भर पर्छ। तर यो रेकर्ड चिनिया तपाईँको जुन के भन्दा परराष्ट्र मन्त्रालयमा त्यो रेकर्ड छैन है। यो एकदम ख्याल गर्नुपर्ने क्या कसरी तपाईँको चाहिँ चिनियाहरू खेल्छन् भन्ने कुरा। सम्भवतः चिनियाहरूले कुनै नेपाली एजेन्ट मार्फत उनीहरूले राजाको भ्यू बुझ्न खोजे, त्यो भ्यू उनीहरूले बुझे। अब सम्भवतः त्यो जुन पङ्क्तिले लगेको थियो त्यसले त परराष्ट्र मन्त्रालय, किनभने नेपालको चिनिया दूतावास वरिपरि त टोटल वेस्टर्न छ, मलाई लाग्छ त्यो अन्तर्वार्ता दिलाको क्रममा वेस्टर्नै गए त्यहाँ होइन, नभए त त्यो किनभने राजासँग लिएको त्यो लेभलको इन्टरभ्यू त परराष्ट्र मन्त्रालयमा त रेकर्ड उनीहरूको त हुनुपर्ने हो। जस्तो यो कहाँबाट भन्दा कुनै जति बेला राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन चलेको थियो त्यति बेला अब राज संस्थाको बस थियो, त्यसैमा तपाईँको चिनिया टप 10 मध्येको एकजना धार्मिक गुरु उनी कसैलाई भेट्न आए, नामै नभनौँ, सेक्रेसीको लागि भेट्न आइसकेपछि जस्तो के छ त चिनियाहरूलाई हेर्ने दृष्टिकोण भनिसकेपछि उहाँले त्यही अन्तर्वार्ता देखाउनु भयो। देखाएपछि उनी त्यो यही हो धारणा भनेपछि यो त परराष्ट्र मन्त्रालयको रेकर्डमा छैन भनेछन् उनले। अनि यसरी आउँछ क्या कुरा। त्यो लैजाने व्यक्ति मैले चिनेको छु होइन, त्यो मध्यस्थता गरेर लैजाने व्यक्ति चाहिँ मैले चिनेको छु, अब उसको नाम चाहिँ मैले नल्याउ होइन। भनेपछि 8 वर्षपछि मात्रै कस्तो हुन्छ भन्नुहोस् न, तपाईँको चाहिँ के भन्दा पावरबाट खुस्काउँदाखेरिको चिनियाहरूको हेर्ने दृष्टिकोण होइन। मैले यो प्रतिबिम्बित इक्जाम्पल दिएको किन हो भन्दाखेरि चिनियाहरूको यो हेर्ने दृष्टिकोण, जस्तो चिनियाहरूले कस्तो व्यक्ति यहाँ खोज्छन् भन्दा एसमेन मात्रै खोज्छन्। मलाई एकजना पत्रकारले तपाईँको चाहिँ भन्नुभएको थियो, जस्तो उनीहरूले यहाँ एउटा त्रिबल एजेन्टहरू खोज्छन्, किनभने त्रिबल एजेन्ट भइसकेपछि त्यो एसमेन हुन्छ, त्यसले प्रति प्रश्न गर्न सक्दैन। एक उनीहरूले त स्वतन्त्र क्रस क्वेसन गर्नेहरू उनीहरूले पनि एसमेन खोज्छन्, किनभने ओ हो नि त आफू चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ हामी शक्ति भयौँ भन्ने छ नि उनीहरूलाई होइन। अब इम्पायर हो।
यो जतिसुकै हामीले समाजवादी भने पनि आखिर त्यो तपाईँको के भन्दा चीन पनि एउटा साम्राज्य, उसको पनि साम्राज्यवादी चिन्तन नै हो क्या। त्यो त्यसमा चाहिँ मोहन विक्रमहरूले गरेको चाहिँ व्याख्या विश्लेषणमा चाहिँ अन्यथा लिनुपर्ने कुरा छैन, होइन। त्यो त लिम्पियाधुरा डिपुले कालापानीमा पनि देखियो नि। त्यो तपाईँको चाहिँ त्यो के भन्दा त्यो हामीले जतिसुकै पञ्चशीलको भने पनि, हामीले जतिसुकै असंलग्न परराष्ट्र नीति भने पनि व्यवहारमा त देखिनु पऱ्यो नि त, होइन। मैले भन्न खोजेको चिनियाहरूको हेर्ने दृष्टिकोण है, त्यसले धेरैले जो यो श्रीलङ्काको उसलाई त्यो कोणबाट पनि हेरेका छन्। र यो अहिले पछिल्लो गएको मैले पाएको तपाईँको जुन सूचना अनुसार जो 17 जना चीन भ्रमणमा गए, त्यो 17 जना चीन भ्रमणमा गइसकेपछि फेरि चीन भ्रमणमा जाने त्रिबल एजेन्ट नै छन्, होइन। त्यो तपाईँको के त्यो अमेरिकनसँगै जोडिएकाहरू छन्। उनीहरूले सम्भवतः त उनीहरूले अमेरिकनलाई म्यासेज दिएको होला। उनीहरूले के भन्दा उनीहरूले इन्टेलिजेन्सको मान्छेलाई बोलाउँछन् र त्यो इन्टेलिजेन्सको मान्छेलाई म्यासेज दिन्छन्। भनेपछि उनीहरूले बोलाउने त्रिबल एजेन्ट हुन्छ, त्यसले त सम्बन्धित शक्ति केन्द्रमा त्यो म्यासेज पुर्याउँछ। त्यो पनि उनीहरूलाई होला, त्यो त उनीहरूले त्यो एजेन्टहरू नै जस्तो आफ्नो धारणा उनीहरूकै एजेन्टहरू मार्फत तपाईँको चाहिँ के भन्दा दिने। जस्तो अहिले गएको 17 जना टोलीमा पनि ठ्याक्कै त्यही खालका पात्रहरू छन्। जस्तो अमरेशजी एकजना हुनुभयो, अमरेशजीको अब रसँगको सम्बन्ध रह्यो, होइन। जस्तो गोपालजी अब एमसिसीको बोर्डमै हुनुहुन्छ, होइन। अब जस्तो हाम्रो तपाईँको के भन्दा युवराज सङ्ग्रौलाजीको छोरी इन्डियन अब अमेरिकी दूतावासले नै के भन्दा चाहिँ पढाएको हो, त्यो सूचना त त्यहीँ पुग्ने भयो नि त। अनि यस्ता 17 जनाहरूलाई मैले पाएको सूचनामा उनीहरूले अहिले यो बालेन सरकारप्रति चीन चाहिँ आक्रोशित छ, विशेष त जस्तो यो तिब्बत सम्बन्धी आदि इत्यादि कार्यक्रमको कारण भन्ने कुरा तपाईँको चाहिँ भनेपछि अब तिब्बत सम्बन्धी कार्यक्रम के हो भन्दाखेरि अब विगतमा अघोषित रूपमा भएको थियो राजाको त्यो शासनकालमा बाहेक है, किनभने राजा वीरेन्द्र त संवैधानिक राजाको रूपमा हुनुहुन्थ्यो, होइन, संवैधानिक राजाको रूपमा हुनुहुन्थ्यो, उहाँसँग त केही पनि 46 सालपछि त कुनै ऊ रहेन नि त। अब त्यति बेला घोषित रूपमा गरेनन्, अघोषित रूपमा भयो पार्टीहरूले। तर राजाको समयमा त्यो घोषित रूपमै के भन्दा चाहिँ अघोषित रूपमा पनि बन्द भयो, होइन। जस्तो लाजिमपाटको कार्यालय नै बन्द गरिदिनु भयो, बन्द गरिदिइसकेपछि उनीहरूको त्यो कार्यक्रम रोकिएको थियो। त्यो राजाको जस्तो राजामाथि एउटा खनिनुको कारण त दुई तिनवटा छ कि एउटा सार्कमा पर्यवेक्षकको उसमा, एउटा यो तपाईँको लाजिमपाटको बन्द गरिदियो। तर त्यही राजालाई तपाईँको के भन्दाखेरि उहाँले लिसिङ वाङलाई दिएको अन्तर्वार्तामै भन्नुभएको छ, 8 वर्षपछि तपाईँ पहिलोपटक देखिनुभयो मेरो टेबलमा चिनिया मित्रको रूपमा, अहिलेसम्म कोही पनि आएको थिएन भनेर उहाँले आफैले दिनुभएको छ 2014 को अन्तर्वार्तामा। भने चिनियाहरू कतिसम्म स्वार्थी हुन्छन् भन्ने कुरा मैले यहाँनिर त भन्न खोजेको। उनीहरू कतिसम्म, किन अब राजाको पावर खोज्को के मतलब भएर उनीहरूलाई, अनि उनीहरू अब त के भन्दा प्रचण्डतिर जस्तो माओवादी पावरमा आइसकेपछि उनीहरू दौडधुप प्रचण्डको पहिलो भ्रमण गराउनका निमित्त चिनियाहरूको निकै दौडधुप भयो त्यहाँ, होइन। त्यसपछि अब प्रचण्डसँग सबभन्दा प्रचण्डको विश्वसनीय को छन् भनेपछि उनीहरूले महरालाई पक्रे, कृष्णबहादुर महरालाई। जस्तो माओवादीले पनि चाइनिजहरू नबुझेर धोका खाएको छ क्या, होइन। जस्तो माओवादीहरूले पनि चाइनिज बुझेन, उनीहरूलाई के लाग्यो भने अब त्यो मुकुन्डो कम्युनिस्ट हो, अब चिनियाहरूलाई त फेरि तपाईँको के भन्दाखेरि पावरमा भएकोलाई कसरी हात लिने भन्ने कुरा त उनीहरूले त निकै जाने हुन्छन्, यिनीहरूलाई पनि मक्ख पारे। त्यसले प्रचण्डजीले के आकलन गर्नुहोस् भने तपाईँले तपाईँ पावरमा हुँदाखेरि पावर र पावरबाट बाहिर हुँदाखेरिको उनीहरूको हेराइ चाहिँ कस्तो हुन्छ त्यसमा हेर्नुहोस्, होइन। अन्यत्र तपाईँहरूले त्यो हेर्नु पर्दैन, किनभने मेरो एउटा अनुभूति छ। जस्तो डाक्टर केशरजङ रायमाझीसँग चिनियाहरूको राम्रै सम्बन्ध हो क्या माओ सेतुङको समयदेखि नै, किनभने अब कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ के भन्दा उहाँ महासचिव हुँदाखेरि माओ सेतुङलाई भेट्नुभयो, माओ सेतुङले चिठी लेखिदिएर ख्रुश्चेभसँग रसियनहरूसँग सम्बन्ध भएको, त्यो समयदेखिको सम्बन्ध उहाँको पार्टी टु पार्टी रिलेसन पनि उहाँको सम्बन्ध। पहिला उहाँले भन्नुहुन्थ्यो, पहिला कहिलेकाहीँ महिनामा तपाईँको चाहिँ के भन्दा 4 पटक 5 पटक पनि आउँथे पछि राज संस्थाको विस्थापन भइसकेपछि सम्पर्क गर्न खोज्दाखेरि त्यो सम्पर्कमा पनि आउँदैन हेर्नुहोस्, होइन? किन भन्दाखेरि अब पावर छैन। राजनीतिक रूपमा चिनियाहरूको सम्बन्ध यस्तो हो। अब एजेन्टहरू त सँग त उनीहरूको हुने भयो, एजेन्टहरूसँग त उनीहरूको सूचनाको लागि हुने भयो। जस्तो उनीहरूले कुनै पत्रकारहरू राखेका होलान् एजेन्टहरू, कुनै बुद्धिजीवीहरू उनीहरूका एजेन्टहरू होलान्, होइन? जस्तो त्यस्तै विभिन्न तपाईँको जुन के भन्दा क्षेत्रका एजेन्टहरू होलान्, सूचना लैजाने एजेन्टहरूसँग उनीहरूको सम्बन्ध होला। तर राजनीतिक रूपमा चिनियाहरूको सम्बन्ध भनेको यस्तो हो, होइन? अब जस्तो यो 17 जना गएको टोली मध्येको एक दुईजना साथीले मलाई भन्नुभयो, उनीहरूको बडो आक्रोश छ भन्नुभयो। मैले भने यो त उनीहरूले ल्याएको परिणाम हो। आजको परिणाम भनेको त मौजुदा मदन भण्डारी हत्याकाण्डपछि अलिकति चिनियाहरूले एक्सन लिएको भए, अलिकति स्ट्रङली भइदिएको भए त दरबार हत्याकाण्ड हुन्थेन। किनभने मनोबल जस्तो वेस्टर्न र इन्डियनहरूले त नेपालमा के स्थापित गरेका छन् भने चीनसँग नजिक रहनेहरू सुरक्षित हुँदैन भन्ने कुरा त उनीहरूले त स्थापित गरे नि। त्यो चाहे तपाईँको मदन भण्डारीको केसमा होस्, चाहे वीरेन्द्रको केसमा होस्, चाहे महराको केसमा होस्, चाहे विद्या भण्डारीको केसमा होस्, होइन? इन्डो वेस्टर्नले त नेपालमा त्यो त स्थापित गरेको छ नि। चीनले त के भन्दा प्रयोग गर्छ, छोडिदिन्छ, होइन? उसले त्यो चाहे गिरिजाप्रसादकै उसमा हेर्नुहोस् न, होइन? ठ्याक्कै यही हो नि त चिनीहरू। उनीहरूले आफ्ना एजेन्टहरू बाहेक पोलिटिकली रूपमा उनीहरूले के भन्दा प्रयोग गर्ने छोडिदिने हो। राजा ज्ञानेन्द्रकै हकमा हेर्नुहोस्, वीरेन्द्रकै हकमा हेर्नुहोस्, होइन? त्यसले यो परिणाम केही पनि आउँदैन। प्रचण्डजीले तपाईँको के भन्दा अब यो कुरा हेक्का राख्नु होला, तपाईँहरूको कनेक्सन अब त्यति बेलाको सेनासँग पनि रहेछ, आखिर प्रज्वल शमशेरकै टिमसँग रहेछ तपाईँहरूको कनेक्सन, तपाईँहरूको हिंसाको जरो, होइन? अब तपाईँहरूको उग्रवाद किन तपाईँहरू यत्रो, अब यहाँ त केही पनि नभएको राजाको पनि केही छैन, फेरि भ्रममा नरहनुहोस्, त्यो यता गए पनि राणा हो, उता गए पनि राणा हो, उता गए पनि राणा हो, होइन? त्यो राजाको पनि केही छैन। मूल कुरा तपाईँको के भन्दाखेरि नेपालमा सेनै हो, होइन? सेना जहाँबाट त्रुटि गरेको त्यहीँबाट करेक्सन हुने कुरा हो। र राजाको वरिपरिको तब्का पनि केही छैन, कोही पनि भ्रममा नपर्नुहोस्। त्यो यति डरलाग्दो तब्का छ राजाको वरिपरिको त, त्यो तपाईँ के भन्दा धेरै विश्वास गर्नु हो भने ज्यानै जान सक्छ, होइन? त्यो पारस, युवराज पारसको वरिपरि पनि त्यो पश्चिमका तपाईँको जुन बझाङ्गी सिंहहरूको त्यही सेन्टर हो, त्यो इन्डो वेस्ट हो, होइन? उयो दिपेन्द्रको तस्बिर तपाईँको जुन के भन्दा बाहिर राखेर त्यो अब जेठ 19मा त्यो बत्ती बाल्ने टिम हो त्यो, होइन? त्यो त्यति भएपछि तपाईँहरूले चाहिँ बुझिहाल्नुहुन्छ, त्यो त्यही हो। अब राजाको वरिपरि पनि त्यही टिम हो। त्यो यो के हो भन्दा बृह पोस्चर मात्रै हो, होइन? अब त्यसले एकीकरणको लिगेसी रह्यो हुनाले त्यो करेक्सन सैन्यबाट हुने कुरा हो। त्यो राजाको वरिपरिको तब्काको कुरा यही नै हो। अब जस्तो चाइनिजहरूको तपाईँको त नेपालको सन्दर्भमा जस्तो उनीहरू जो युजेन थ्रोमा गए, मौजुदा परिणाम यो चाइनिजहरूले नै ल्याएको यति मात्रै हो। यति बेला घोषित रूपमा गए, अनि यति बेला तपाईँको के भन्दा उनीहरूको अनुकूलको सरकार भयो। अब यो त उनीहरूको अनुकूलको तपाईँको चाहिँ यो त कस्तो भन्दा बलुचिस्तानकोले समेत शुभकामना दिएको छ। हेर्नुहोस्, यो त दलाई लामाको मात्रै होइन, अहिले उनीहरू खुल्ला रूपमा देखिएको मात्रै हो। नभए अब खुल्ला रूपमा देखिएको र नदेखिएको भन्ने कुरा हो, होइन? जस्तो मिडिया ट्रायल पनि गरेको छ तपाईँको यो युफु हाई भन्नेको एउटा आयो नि, त मैले पाएको सूचना अनुसार त्यो कहीँ गुगलमा सर्च गर्दा कहीँ पनि त्यो ओरिजिनल नाम चाहिँ देखिँदैन। फेरि त्यो एउटा तपाईँको चाहिँ त्यो थर्ड क्लास तपाईँको चाहिँ ऊ मिडिया मार्फत आएको छ, एकदम तल्लो स्तरको मिडिया मार्फत आएको छ क्या त्यो विचार पनि। पछि कसैले भन्दै थिए अब चिनिया दूतावासको कुनै फर्स्ट सेक्रेटरी यस्तै यस्तैको बनारी हो, यिनीहरूले गरेका हुन्। अब यस्ता मिडिया ट्रायलले केही पनि हुँदैन यहाँ, होइन? किनभने अब यो चिनियाहरूले यो कल्पना नगरे हुन्छ, यस्ता मिडिया ट्रायलले चाहिँ केही पनि हुँदैन। जस्तो मलाई त्यो गएको 17 जना मध्येको एकजना साथीले भन्नुभयो एकदमै उनीहरू रिसाएका छन् भन्नु। अब उनीहरू रिसाएर चाहिँ यहाँ के हुन्छ, यिनीहरू के जानेवाला छ, होइन? तपाईँ सधैँ प्रयोगको सिद्धान्त त चल्दैन नि त, होइन? तपाईँलाई के भन्दाखेरि जस्तो माओ सेतुङको के थियो भन्दा नीतिगत आधारमा माओ लिउ साओचीकालीन चिनको हेराइ थियो, जस्तो आइडियोलोजिकली हेराइ थियो।
त्यो सैद्धान्तिक भन्दा पनि नेसनालिटीको कोणबाट बढी थियो। जस्तो माओको तपाईँको जुन के भन्दा फोकस, जस्तो नेपालको राजा महेन्द्र, जस्तो कम्बोडियामा तपाईँको के भन्दा नरोदम सिमानुक होइन, फरक खालको थियो। यो अहिलेको त तपाईँको यो होइन, होइन, त्यो विरासतमा आएको भए विचारधारात्मक रूपमा त यिनीहरूले हेर्न त होइन, त्यो सत्ताको रूपमा हेर्नु। त्यसमा प्रचण्डजीको सत्ता सकियो होइन। अब प्रचण्डजीको सत्ता सकियो, सत्ताको अन्त्य भयो होइन। अब प्रचण्डजीप्रति अब उनीहरूले तपाईँको जुन के भन्दा एउटा औपचारिक रूपमा अब त्यो कर्सी राख्ने कुरा एउटा कुरा हो, तर उनीहरूबाट केही पनि हुँदैन। यसमा एकदम भन्नुहोस् होइन, उनीहरूबाट तपाईँको त केही पनि हुँदैन। यो तपाईँको जस्तो एमालेको हकमा पनि यही हो। एमालेको ओलीजीले यो बुझ्दा हुन्छ, यो हामीले पनि थाहा पाइहाल्छौँ कि यो सानो ठाउँ हो। यो चुनावभन्दा पहिला यस्तै 74-75 करोड एमालेलाई दिने भनेर चिनियाहरू गरे। अब पछि उनीहरूले त सबै सर्वेक्षण गरेर यहाँ सूचना पाइसकेपछि अब एमाले सत्ताको सेन्टर राजनीतिमा आउँदैन भनेपछि उनीहरूले त्यो पैसा चाहिँ अब किन एमालेलाई दिन्छन् र दिएनन् उनीहरूले। उनीहरूलाई के थियो भन्दा एमाले सत्तामा आउँछ कि भन्ने थियो, त्यो कोणबाट हेरेका थिए होइन। जस्तै विद्या भण्डारीको पनि सदा सदा रोकिएपछि छोडिदिए नि त, ओली बोक्न थाल्यो उनीहरू। अनि मलाई एकजना तपाईँको चाहिँ के भन्दा चिनिया दूतावासमा उहाँको सम्बन्ध 30-35 वर्ष नै हो, पत्रकार नै हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो यो एसियो सम्मेलनबाट ओली गरेपछि उनीहरू यस्तो उत्साहित थिए अनि ओलीप्रति। अब भनेपछि तपाईँ हेर्नुहोस् यिनीहरूको हेराइ नि होइन, यिनीहरूको हेराइ, यिनीहरूको दृष्टिकोण, त्यसले उनीहरूले यहाँ खोज्दा पनि कस्तो खोज्छन् भन्दा त्रिबल एजेन्ट खोज्छन् कि त्रिबल एजेन्ट भएपछि उनीहरूलाई क्रस क्वेसन गर्दैन। जस्तो हामी जस्तोले त क्रस क्वेसन गर्छौँ नि त होइन, तपाईँहरूको यहाँ त्रुटि भयो भन्छौँ, यहाँनिर तपाईँहरूको कमजोरी छ, तपाईँहरूले यहाँनिर तर यो क्रस क्वेसन उनीहरू चाहँदैनन् चिनियाहरू, यस मेन मात्र चाहन्छन् होइन। त्यसले प्रचण्डजीले यो बुझ्दा हुन्छ। अब तपाईँको हिजोको अब किन भन्दा लुकेको कुरा रहेन, मैले किन भन्दा माओवादीको आर्मीभित्रको राणा कनेक्सन त अब लुकेको कुरा रहेन नि त होइन, आर्मीभित्रको राणा कनेक्सन लुकेको कुरा रहेन। जुन सुरक्षा निकायले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन त्यही सुरक्षा निकायसँग नेपालको माओवादी मुभमेन्टको कनेक्सन होइन रहेको कुरा अब यो कुनै रहस्यको विषय रहेन। त्यसले गर्दा पुष्पकमल दाहालजीले के कुरा हेक्का राख्दा हुन्छ भने उहाँलाई जति प्रयोग त उहाँ जति अरू भएको त छैन होइन, कसरी प्रयोग हुनुभयो, जानेर हुनुभयो नजानेर हुनुभयो होइन, अब को कोले प्रयोग गरे होइन, कस्तो पङ्क्तिबाट उहाँ प्रयोग हुनुभयो, अब यसको जानकार जानेर नजानेर उहाँ जति अरू छैन। त्यसले अब कुनै पनि शक्तिले रक्षा गर्दैन। पुष्पकमल दाहालजीले के बुझ्नुहोस् भने जस्तो मदनजी चीनबाट फर्केर आइसकेपछि मारिनुभयो, तपाईँहरूलाई यादै होला। मदनजी मारिसकेपछि सायद नेपालमा असक्षम प्रधान सेनापति भनेर पहिलो होला गडुल शमशेर जौरालाई राजा वीरेन्द्रले कारवाही गर्नुभएको मदन भण्डारी हत्याकाण्डपछि, कति याद छ तपाईँहरूलाई होइन। त्यो अरू कुराहरू अरू भए पनि उहाँ तपाईँको भन्दा रिटायर हुन लागेको प्रधान सेनापतिलाई असक्षम भनेर फ्याँक्नुको भनेको मदन हत्यापछिको त एक्सनै हो। त्यहाँ बनाउँदा अरू अरू ऊ बनाएका छन् होइन, त्यो वास्तवमा रियालिटीमा त्यही नै हो क्या। यति भएपछि बुझ्नुभयो तपाईँहरूले होइन। अब मदनजीले जुन किसिमले वेस्टर्न र इन्डियनहरूले एक्सन लिए, अब एक्सन लिएपछि तपाईँको चाइनिजहरूले त छोड्यो होइन। आखिर अलिक स्ट्रङली मदनजीको ऊ पछि लिएको भए अन्य घटनाहरू हुँदैन थियो। त्यसले प्रचण्डजीले यो बुझ्नु होला होइन, प्रचण्डजीले यो बुझ्नु होला। आखिर मदनजीको तपाईँको जुन के भन्दा हत्यामा गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा र तत्कालीन आइजिपी होइन। अब यी कुरा त बाहिरै आएका भए। अब शेरबहादुरजी र तत्कालीन आइजिपीको कुरा विवेक शाहले नै खोल्नु भएको छ, नोना कोइराला र गिरिजाप्रसाद कोइरालाको कुरा तपाईँको के भन्दा हाम्रो उमेश गिरीजीले खोलिदिनु भयो। उमेश गिरीजीको र विवेक शाहजीले लेखेको कुरा करिब करिब मिल्यो नि त त्यो, किनभने तत्कालीन गृहमन्त्री शेरबहादुरजी हुनुभयो, प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला हुनुभयो होइन। अब पावरमा तपाईँको के भन्दा नोना कोइराला नै हुनुहुन्थ्यो, सुजाता कोइराला भनेको त पछि आएको न हो होइन। त्यो समयको त्यो मतलब मदनको हत्याकाण्डको समयमा त त्यहाँभित्र त के भन्दा हालीमुहाली त तपाईँको नोना कोइरालाकै थियो होइन, शेखरजीको आमा। अब यो त खुलेको कुरा भयो। भनेपछि त्यही तपाईँको चाहिँ अब गिरिजालाई नजिक राख्नका निमित्त छोरी मार्फत लबिङ गर्यो नि त चाइनाले भने मनोबल त्यसरी उठेको हो कि वेस्टर्न र इन्डियनहरूको त्यतिको उठेको होइन होइन। त्यस कारण जस्तो उनीहरूले यो 17 जना अहिले बोलाए अमरेश सहित, उनीहरूले यो म्यासेज तपाईँको चाहिँ दिएको के हो भन्दा जस्तो इन्डियनलाई दियो, अमेरिकनलाई दियो, अमेरिकन र इन्डियनका मान्छे बोलाएको छन् होइन। चाइनिजहरूले बोलाएको त त्यही नै हो। अब उनीहरू त यसमै उनीहरूले सुनिरहेको छन्, किन भन्दा त्यहाँ त सबै के भन्दा चाहिँ अमेरिकन र इन्डियन कनेक्सन मान्छे छन् है। त्यो म्यासेज दिएको चाइनिजहरूले, त्यो अमेरिकन र तपाईँको चाहिँ इन्डियनहरूलाई म्यासेज दियो। इन्टेलिजेन्सका मान्छे बोलायो नि त हो उनीहरूले होइन। त्यो इन्टेलिजेन्स मार्फत उनीहरूले के भन्दाखेरि म्यासेज दिन्छन् कि त्यहाँ लैजान्छन्, मिठो खुवाउँछन् होइन, सबै कुरा गर्छन्, म्यासेज दिन्छन्। प्रचण्डजीले यही बुझ्नु होला। जस्तो तपाईँको अब वास्तवमा आखिर जेसुकै भए पनि महरामाथि षड्यन्त्र भएकै हो। अब कमजोरी त महराजीको हो होइन, उहाँको आफ्नो पर्सनल कमजोरी पनि रह्यो। अब पर्सनल कमजोरी रहेन भन्ने कुरा त होइन, तर उहाँमाथि षड्यन्त्र त एमसिसी टेबल नगरेरै भएको हो नि त, यो होइन। जस्तो मदन भण्डारीलाई सिद्ध्याउने कुरामा गिरिजाप्रसाद कोइराला, नोना कोइरालाको भूमिका रह्यो। त्यही गिरिजाप्रसाद बोकेर तपाईँको चाहिँ चाइनिजहरू हिँडे। आखिर तपाईँको रोशनी शाहीलाई काठमाडौँ बाहिर रहेकोलाई सरुवा गरेर संसद सचिवालयमा यहाँसम्म ल्याउने यो सबै काम गर्ने त अन्सारी घरती मगर र वर्षमानजी नै हो नि होइन। भनेपछि जब महाराजीमाथि एक्सन भएपछि ठ्याक्कै वर्षमान बोकेको चाइनिजहरूले, कति याद गर्नुभएको छ। त्यसकारण यिनीहरू चाइनिजहरू राजनीतिक रूपमा पटक्कै भरपर्दा होइन। जस्तो उनीहरूले के भन्दा क्रस क्वेसन चाहँदैनन् क्या, जस्तो मैसँग पनि आउँथे होइन, उनीहरू के भन्दा क्रस, उनीहरूको के भन्दा एसमेन मात्र भइदिनु पर्ने होइन। क्रस क्वेसन तपाईँले गरेपछि त्यो क्रस क्वेसन उनीहरू सुन्ने चाहँदैन, होइन, उनीहरूको षड्यन्त्रमा सामेल हुनुपर्ने क्या होइन। उनीहरूले जे फ्रेम वर्क बनाएका छन् तपाईँ त्यसमा चाहिँ तपाईँ चाहिँ एसमेन भइदिनु पर्यो, त्यस्तो चाहन्छ क्या चिनियाहरूले होइन। उनीहरूले त्यो उनीहरूको त्यस किसिमको कन्सेप्ट छ नेपाल। जस्तो रसियनहरू जस्तो छन्, रसियनहरूसँग तपाईँले क्रस क्वेसन गर्नुहोस्, उनीहरू त्यो क्रस क्वेसन पनि सुन्छन् होइन, र उनीहरूले त्यो क्रस क्वेसनमा आफ्नो तपाईँको के भन्दा मत पनि बनाउँछन् होइन। तर चाइनिजहरू क्रस क्वेसन सुन्न चाहँदैन, उसलाई के भन्दा उसको जे हो त्यो फ्रेमवर्कभन्दा बाहिरबाट सुन्न चाहँदैन। त्यसकारण जस्तो उनीहरू र उसले तपाईँको के गर्छ भन्दा सबै इन्टेलिजेन्सको मान्छे मात्र उसले पक्राउँछ, किनभने इन्टेलिजेन्सको मान्छे एसमेन हुन्छ, अन्त पनि फसाएको छ नि त, अन्त फसाएको मान्छे त एसमेन हुन्छ नि त, त्यसले त क्रस क्वेसन गर्न सक्दैन। यो हो। त्यस्तै प्रचण्डजी चाहिँ श्रीलङ्का जानुभयो होला, त्यहाँ अब तपाईँको कुनै न कुनै गुप्त रूपमा चाइनिजहरूसँग उहाँको होला, इन्डियनहरूसँग पनि होला कुरा, किनभने अहिलेको श्रीलङ्का वेस्टर्नहरूको सेन्टर चाहिँ होइन। तपाईँको अब के भन्दाखेरि ब्याङ्कक स्याङ्कक जान थाल्यो भने तपाईँ मान्नुहोस् त्यहाँ वेस्टर्नहरू पनि आउँछन्, थाइल्यान्डतिर होइन, अब सिङ्गापुरतिर कुराकानी हुन थाल्यो भने सिङ्गापुर होइन, अब त्यतातिर भयो भने तपाईँको वेस्टर्न प्रतिनिधिसहित हुन थाल्यो भन्ने ठान्नुहोस्। अब तपाईँको श्रीलङ्का वेस्टर्नहरूको त्यस्तो हब चाहिँ होइन होइन। त्यसले गर्दा अब श्रीलङ्कामा सम्भवतः प्रचण्डजीले भेट्ने भनेको चाइनिज इन्डियनहरूसँगै अथवा कुनै न कुनै कोणबाट उहाँले चाहिँ के भन्दा अब भेट त होला तपाईँको। अब के छ भने प्रचण्डजीको पनि इन्टरनल त तपाईँको के भन्दा आर्मी नै हो, माओवादीको पनि होइन, किनभने होलेरीदेखि दिल्लीसम्म प्रचण्ड बाबु र मोहन वैद्यहरू सुरक्षित हुने, दरबारमा राजा वीरेन्द्र महारानी भन्ने त हुँदैन नि त। उहाँहरूको पनि के भन्दा त्यही हो, सेन्टर त त्यही हो होइन। अब तपाईँको झन् त्यो सेन्टरबाटै सबै कुरा एक्सपोज भइसकेको छ भनेदेखि अब चिनले अब दिल्ली र बेजिङले मात्र सुरक्षित गरिदिएर प्रचण्ड सुरक्षित हुने सम्भावना छैन। फेरि तपाईँको बेजिङले कसलाई सुरक्षित गरेको छ होइन? बेजिङले त कसैलाई पनि सुरक्षित त गरेको छैन होइन। त्यसले यो पार्टबाट उहाँले बुझ्दा हुन्छ। उहाँ धेरै के भन्छ चाहिँ यो खेल्ने ओर्ने उहाँलाई हिजोको जस्तो उहाँ नानीदेखि लागेको बानी त्यो ठान्नुभयो होला, त्यो खेल्ने प्रयत्न चाहिँ प्रचण्डजीले अहिले नगर्दा हुन्छ। त्यो कुइनाले पहाड भत्काउन खोजे जस्तै हो होइन। त्यो कुइनाले तपाईँको के भन्दा पहाड धकेल्न खोजे जस्तो हो। त्यसले गर्दा त्यो खेल्ने कोसिस चाहिँ उहाँले नगर्दा हुन्छ होइन। अब चिनिया मित्रहरूको के हो भन्दा तपाईँहरू कसैसँग रिसाउनु जरुरी छैन, यो परिस्थिति ल्याएकै तपाईँहरूले होइन। या तपाईँहरू करेक्सन भएर आउनुहोस् या छोड्नुहोस्। नेपालको सन्दर्भमा तपाईँहरूको यही हो, सधैँ तपाईँको चाहिँ के भन्दा प्रयोगको नीति चाहिँ चल्दैन होला। धनी तपाईँहरू हुनुहुन्छ होला, इम्पायर तपाईँहरूको चाहिँ बनेको होला होइन। त तपाईँको ठाउँमा चाहिँ कुनै समय नेपाल छिङ तपाईँको चाहिँ वंश तपाईँको साम्राज्यसँग लडेको, चिनियाहरूलाई परास्त गरेको इतिहास पनि छ कि नेपालको, ब्रिटिसहरूलाई मात्रै होइन। चिनिया मित्रहरूले यो हेक्का राख्नु होला, कुनै समय तपाईँहरूको चिनलाई गोर्खाली सेनाले लडेर परास्त गरेको इतिहास छ होला। अहिले त तपाईँहरू धनी बन्नुभयो, तपाईँहरू त के भन्दा 109 वर्ष तपाईँको जुन अफिम युद्ध मार्फत गुलाम बन्दाखेरि नेपाल ब्रिटिससँग लडेको थियो होइन। किनभने अफिम युद्ध मार्फत अघोषित रूपमा गुलाम ब्रिटिसले तपाईँहरूलाई पनि बनाएको। भारतमा प्रत्यक्ष शासन गर्यो, चिनमा प्रत्यक्ष शासन नगरेको मात्रै हो, गुलाम त बनाएको हो नि ब्रिटिसहरूले, अघोषित रूपमा गुलाम त उनीहरूले पनि बनाएकै हो नि होइन। त्यसकारण चिनियाहरूले यो हिस्ट्री पनि मनन गर्न जरुरी छ। उहाँहरूलाई होला हामी ठुलो इम्पायर बन्यौँ भन्ने होला, संसारमा के भन्दा अब पावर चाहिँ सिफ्ट भइरहन्छ। कुनै समय फ्रान्स थियो, कुनै समय जर्मन थियो होइन, अब कुनै समय बेलायत थियो, अब सोभियत सङ्घ त्यत्रो पावर थियो, अब अहिले चिन आयो होइन। त्यो होला त्यो अहङ्कार, तर इतिहास इतिहास नै हुन्छ। यो कुरा उहाँहरूले के भन्छ भने हेक्का राख्न जरुरी छ। त्यस्तो उहाँहरूको चिनको के हो भन्दा चिनले पछिल्लो करेक्सन जबसम्म उसले 46 साल पछिको बेइमानीको करेक्सन गर्दैन होइन, 46 सालभन्दा अगाडि पछिकै बेइमानीको करेक्सन चाहिँ चिनले चाहिँ गर्न जरुरी छ। त्यो करेक्सन गरेर नयाँ संरचना मार्फत नेपाललाई हेर्ने दृष्टिकोण होइन, त्यो जसरी माओ सेतुङले जनवादी क्रान्ति गरिसकेपछि उहाँले नयाँ चीन निर्माण भइसकेपछि एउटा आफ्नो हेर्ने दृष्टिकोण बनाउनु भयो नि माओ सेतुङले। जस्तो नेपाल जस्ता राष्ट्रहरूलाई, कम्बोडिया जस्ता राष्ट्रहरूलाई होइन, जस्तो उहाँको दृष्टिकोण चाहिँ के उहाँले दुईवटा कोणबाट हेर्नुभयो नि। जस्तो उहाँले अब एक थरी परम्परागत शक्ति भए पनि, जसलाई कम्युनिस्टहरूले सामन्तवादी शक्ति भन्छन्, तर नेसनलिस्टहरू त्यो शक्ति नेसनलिस्ट पनि हुन्छ भन्ने कुरा पनि उहाँ त्यो पनि त चिनको चाहिँ फरकपना थियो नि त। एउटा नीतिगत धारणा त बनाउनु भयो नि, जस्तो माओ लिउ साओचिकान अथवा चाउ एनलाईहरूको समयको एउटा धारणा त बन्यो नि त, तपाईँको चाहिँ विचारधारात्मक रूपमा हेर्ने धारणा त होइन। भनिसकेपछि जस्तो रसियनहरूको आज पनि छ नि एउटा विचारधारात्मक रूपमा हेर्ने उनीहरूको धारणा त छैन। उनीहरू जस्तो कम्युनिस्ट कोणबाट नहेरे पनि कम्तीमा पश्चिमा साम्राज्यवाद विरोधी हो कि होइन, जस्तो त्यो कोण त बनाउँछ नि त। जस्तो रसियनहरूले हेर्दा आज पनि, रसियनहरूले हेर्दा आज पनि पुटिनको रुसले चाहिँ तपाईँको चाहिँ के भन्दा संसारका तपाईँको चाहिँ देशहरूलाई हेर्दा, छिमेकीलाई हेर्दा त्यो पश्चिमी साम्राज्यवाद विरोधी कति छ त्यो एउटा बेसमा त उसले चाहिँ हेरिरहेको हुन्छ नि त रुसले त। तर चिनियाहरूको त त्यो पनि छैन नि होइन, विचारधारात्मक रूपमा त उसको कहीँ पनि छैन होइन। पनि सधैँ तपाईँको चाहिँ उपयुक्तवादको आधारमा मात्र चल्दैन। र अर्को दोस्रो के हो भन्दा यो भन्दा छोटो मुख बढी बात भन्ने जस्तो हुन्छ, चिनियाहरूले नेपाल भन्ने कुरा सुन्ने पनि बुझेका छैनन् होइन। यस्ता बेकुफ मान्छेहरू तपाईँको चाहिँ यो यिनीहरूलाई सुन्ने पनि बुझेका छैनन्। जस्तो नेपालको मेसिनरी के हो भने, जस्तो सिआइएको गठन भएको 1947मा हो होइन, रको गठन भएको 1968मा हो, यही त हो। जस्तो आइएसआई पनि 1947 पछि गठन भयो भने होला पाकिस्तानमा होइन। अब जस्तो मोसाद ससाद, नेपालको संरचना भनेको त कृत्य सुगौली सन्धि पछिको ब्रिटिस तपाईँको संरचना छ नेपाल राणा लिगेसीको। अनि ब्रिटिस साम्राज्यले संसारभरि शासन गर्दाको त्यो प्रभावको तपाईँको मेकानिजम छ नि नेपालमा, होइन। नेपालको तपाईँको चाहिँ मेकानिजम भनेको त यो तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध पछिको होइन, भारत स्वतन्त्र हुँदाको, पाकिस्तान स्वतन्त्र हुँदाको मेकानिजम त होइन नि त नेपालको त, ब्रिटिसकालीन मेकानिजम छ होइन। त्यो ब्रिटिसकालीन मेकानिजममा जस्तो अमेरिकन सम्बन्ध हो, अमेरिकासँगको सम्बन्ध त 2004 सालमा होइन, राणाहरूकै समयमा भएको नि होइन। राणाहरूकै समयमा अमेरिकनहरूसँग चाहिँ दौत्य सम्बन्ध भयो है। फेरि अब कतिपय भूमिकाहरू अमेरिकनहरूका सकारात्मक पनि छन्, त्यसलाई फेरि हामीले चाहिँ अन्यथा जस्तो शान्ति क्षेत्र प्रस्ताव त तपाईँको अमेरिकाले समर्थन गरे हो भने त राजा वीरेन्द्रले तपाईँको चाहिँ अगाडि ल्याउँदाखेरि होइन, भारतले गरेका थिएन। जस्तो अमेरिका, चीन, पाकिस्तानले त त्यसलाई समर्थन गरेका हुन् होइन। ग्लोबल पोलिटिक्समा कतिपय कुराहरू सकारात्मक पनि तपाईँको चाहिँ रहे होइन। त्यसले मैले यहाँनिर तपाईँको चाहिँ भन्न खोजेको के भन्दा नेपालको वेस्टर्न मेकानिजम भनेको यो 1903 को कोत पर्वदेखिको, विक्रम सम्वत 1903 को कोत पर्वदेखिको हो। अब भनेपछि तपाईँ आफै बुझ्नुहोस्, अहिले 2083 छ, 180 वर्ष पूर्वदेखिको नेपालमा संरचना छ। अनि तपाईँको यो दुई चारजना भात खुवाएर अनि पठाएर चाहिँ तपाईँको यस्तो सफ्ट पावरबाट नेपालमा चाहिँ हुन्छ कहीँ होइन? यो त हुन्छ नि होइन। यो आजको तपाईँको फ्री टिब्बतको आधार कसैले निर्माण गरेको भने चिनियाहरूको उपयोगितावादी नीति आफैले चाहिँ निर्माण गरेको होइन। र यो मैले पटक पटक भनेको छु, 2019 मा सी जिनपिङले जुन अभिव्यक्ति दिनुभएको थियो, यो नेपालबाट पश्चिमाहरू चीन विरुद्ध गतिविधि गर्छन् भने हामीले के भन्दा धुलो पिठो पार्छौँ भन्ने चिनियाहरूले धुलो पिठो पारिदियो उनीहरूले। भनेपछि त चिनिया मेकानिजम त गलत रहेछ नि त नेपालमा होइन। सी जिनपिङले त त्यो राष्ट्रपतिले त के हुन्छ र, त्यो मेकानिजमले दिएको रिपोर्टको आधारमा नै उहाँले सम्बोधन गर्नुभयो। भनेपछि कस्तो नालायक मेकानिजम रहेछ त चिनियाहरूको। चिनिया राष्ट्रपतिको अभिव्यक्तिलाई नै थप्पड हान्ने अवस्था सिर्जना गर्ने कतिसम्म नालायक तपाईँको चिनिया मेसिनरी रहेछ नेपालको सन्दर्भमा बुझाइमा होइन भन्ने कुरा त यो त देखियो नि त। उनीहरूले त थप्पड हान्यो नि त, धुलो पिठो होइन। चिनियाहरूको चाहिँ तपाईँको पछिल्लो सबै धुलो पिठो पार्थे उनीहरूले। सी जिनपिङले धुलो पिठो पार्ने भन्नुभएको थियो होइन, उहाँ त नेकपाको जगमा बोल्नु भएको थियो नि त, अरू त होइन। किनभने राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा भ्रमण भयो 2019मा, त्यति बेला नेकपाको सरकार थियो, करिब करिब 174 सिट 2/3 नजिकको। सी जिनपिङ त्यही जगमा बोल्नु भएको थियो। भनेपछि त्यो जग त्यो वेस्टर्न तपाईँको चाहिँ के भन्दा रातो कलरको प्लेटफर्मलाई सम्भवतः चिनिया मेकानिजमले आफ्नो अनुकूल ठानेको रहेछ। पनि त्यो कति नालायक मेकानिजम रहेछ त्यति बेलाको, कति नालायक रहेछ, मैले यो शब्दावली प्रयोग गरेँ होइन। अनि तपाईँको निर्णायक अवस्थामा त वेस्टर्नले त आफ्नो मेकानिजम त कन्ट्रोल गर्छ नि, कन्ट्रोल गर्दाखेरि गयो। चिनियाहरूको त केही ग्राउन्ड त केही पनि थिएन नि उनीहरूको, वेस्टर्नहरूले कन्ट्रोल गरिदिए होइन, उनीहरूले आफ्नो संरचनाहरू मार्फत कन्ट्रोल गरिदिए गयो होइन। अब यो मेकानिजम हामीलाई काम लाग्दैन भने उनीहरूले अहिलेको निलो कलरको मेकानिजम ल्यायो, अहिलेको सत्ता त्यही हो, यसले खुला रूपमा कार्यक्रम गर्यो उनीहरूले। अब म के भन्दा हाम्रो नेपालीमा उखान छ नि, तैँले कुटे चाहिँ गर म रोए चाहिँ गर्छु भन्ने एउटा चाहिँ नाटक मञ्चन चाहिँ उनीहरूले गरेका थिए। जस्तो ल भित्रभित्र कार्यक्रम गर, अब खुल्ला रूपमा नगर, हामी चाहिँ के भन्दा यसो नियन्त्रण गरे जस्तो पनि गर्छौँ तर छोडिदिन्छौँ भन्ने किसिमले विगतमा तिब्बत स्वतन्त्र तिब्बतका कार्यक्रमहरू भएको थियो। यो पटक अब खुल्ला गरिदियो, फरक त्यति मात्रै हो होइन। त्यसले प्रचण्डजीले यो धेरै अपेक्षा नगर्नु होला, जस्तो ओलीजीहरूले पनि यो धेरै अपेक्षा चाहिँ नगर्दा हुन्छ होइन, नगर्दा हुन्छ। यो फरक सिचुएसन हो, यो फरक पार्ट हो होइन। त्यसले राजा वीरेन्द्र नबचाएको चाइनिजले, मदन भण्डारी नबचाएको चाइनिजले, कृष्णबहादुर महरा नबचाएको चाइनिजले होइन, स्वयं विद्या भण्डारीको पनि तपाईँको के भन्दा लाई पनि तपाईँको चाहिँ के भन्दा संरक्षण नगरेको चाइनिजले आखिर सदस्यता रोक्दाखेरि त छोडिहाल्यो नि। यहाँ कसैलाई चाहिँ त कुनै राजनीतिक फोर्सलाई उसले अब संरक्षण गर्छ, सहयोग गर्छ भन्ने कुरा त्यो मृगमरीचिका हो, होइन, त्यो मृगमरीचिका हो। अब त्यसकारण प्रचण्डजीले इतिहासको यो पृष्ठभूमिबाट हेर्न जरुरी छ, होइन। अब उनीहरूको सकियो, उनीहरू अब पावर सकिएकोसँग उनीहरूको के सरकारको कुरा हो र, होइन, सरकारको कुरै होइन, होइन। अब रह्यो इन्डियनहरूको के भन्दाखेरि अहिले इन्डियन तपाईँको चाहिँ दक्षिण एसियामा कहाँ छ अरे इन्डियन? इन्डियनको त के भन्दा इन्डियन त सबै ठाउँबाट चाहिँ के भन्दा चाहिँ आउट भइसकेको छ, होइन, साउथ एसियामा। त्यो इन्डियनकै कारणले। फेरि इन्डियाले आफूभन्दा सम्पन्न भएको शान्तिपूर्ण रूपमा तपाईँको चाहिँ के भन्दा रहेको कुनै पनि छिमेकीलाई ऊ देख्न चाहन्न, होइन। उसले छिमेकीमा के भन्दा चाहिँ द्वन्द्व, एकका विरुद्ध अर्कोलाई प्रयोग गर्ने, त्यहाँ द्वन्द्व मचाउने अनि तपाईँको के भन्दा बार्गेनिङ गर्ने, सधैँ त त्यो त चल्दैन, होइन। त्यसले अब दक्षिण एसियामा त तपाईँको भुटान बाहेक भारत त सबै ठाउँबाट आउट भइसक्यो, होइन। के छ र भारतको? अब भारत फेरि आफै एउटा देश होइन, त्यो एउटा सङ्घ हो, ऊ आफैमा पनि सङ्कटमा छ अहिलेको ग्लोबल पोलिटिक्समा। त्यसले गर्दा अब हिजोको जस्तो अवस्था दिल्लीको पनि छैन, होइन। त्यसले प्रचण्डजीहरू अब यो अझ झन् धेरै उहाँहरू खेल्न खोज्नुभयो भने अझ अझ दर्दनाक हुनसक्छ अवस्था, होइन। त्यसले उहाँले इतिहासमा कसले प्रयोग गर्यो, कसरी प्रयोग भइयो, कहाँ धोका खाइयो, होइन, त्यो कुराको समीक्षा गरेर उहाँले आफ्नो के भन्दा जे हुन्छ हुन्छ अब जीवन, होइन, उत्तरार्ध जीवन उहाँले चाहिँ के भन्दा मौन रहेर बस्नुमै उहाँको कल्याण छ। उहाँ पनि प्रयोग भएको, उहाँले गरेर झन् त्यो जनयुद्ध सनयुद्ध भएको पनि होइन, उहाँ त एउटा हस्ताक्षर गर्ने त हो नि, होइन। कसले चलाएको थियो, कसले चलाएको थियो, कुन कुन शक्ति केन्द्रले चलाएका थियो, अब एक ठाउँ बस्यो, हस्ताक्षर गर्यो, होइन। आफ्नो छोराको पोस्टमार्टम गर्न नसक्ने मैले गणतन्त्र ल्याएँ भन्ने हिँडेर हुन्छ हावाको भरमा, होइन। त्यस्ता हावा बतासी कुरा गरेर त्यो तपाईँको चाहिँ गाउँका कुखुरा चोर र सहरका पकेटमारहरूलाई त्यो पढाएको जस्तो हो त्यस्तो त्यो, होइन। यो कसले ल्यायो ल्यायो, त्यो शक्तिले फ्याँक्न खोज्यो, फ्याँकियो, होइन। यहाँ न चाइनिज रहेछ न इन्डियन रहेछ, देखियो त के रहेछ त, चाइनिजको केही पनि रहन्छ नि त, इन्डियनको पनि के रहेछ त्यो, होइन। त्यो शक्ति केन्द्रले मिल्काउन चाहँदा त मिल्काइँदैन रहेछ, देखियो त, होइन। त्यसले अब त्यो शक्ति केन्द्र त माथि परिसक्यो सबै किसिमले, होइन। संरचनागत किसिमले पनि ऊ चाहिँ के भन्दा अब राज्य सत्तामा ऊ माथि परिसक्यो, उसले संरचनात्मक रूपमा उसले सेटिङ भत्काइसक्यो, होइन। भनिसकेपछि त्यसले प्रचण्डजीहरू, शेरबहादुरजीहरू, ओलीजीहरू तपाईँहरूलाई होला, किनभने अब त्यो हिजोको सत्तामा बसेको त्यो शक्ति केन्द्रले बोकिदिँदाखेरिको तपाईँहरू अब सारा परिवर्तन ल्याउने भएको, होइन। तपाईँहरूलाई चाहिँ त्यो ह्याङ चाहिँ हुनसक्छ। अब त्यो ह्याङ के हो भन्दाखेरि उहीँ जाँड खाएकोलाई त्यो रक्सी उसले खान अलि अलि धेरै खाएको अवस्थामा उसलाई चाहिँ त्यो ह्याङले छोडिरहेको हुन्छ नि, धङधङाइरहेको हुन्छ नि। हो तपाईँहरूको राजनीतिक धङधङाइ भनेको त्यस्तै हो, होइन। तपाईँहरूको के भन्दा राजनीतिक रूपमा काङ्ग्रेस, एमाले र पूर्व माओवादीको अन्त्य भइसकेको छ। यो चाइनिजले प्राण हालिदिएर यो तपाईँको चाहिँ के भन्दा अब कोमामा गइसकेको फर्कनेवाला पनि छैन, दिल्लीले प्राण राखिदिएर फर्कनेवाला पनि छैन। अब वेस्टर्नहरूले त आफ्नो नयाँ फर्मेसन उनीहरूले तयार गरे, वेस्टर्नको लागि त किन चाहियो, होइन। त्यसले यसरी बुझ्दा हुन्छ र यो केही फरक पर्दैन। यो श्रीलङ्कामा उहाँ जानुभएको छ, यसो भेटघाट जानुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ, होइन। होला नि एक दुईवटा चाइनिज प्रतिनिधिहरू आउलान्, भेट्लान्, त्यसले चाहिँ खासै परिणाम चाहिँ केही पनि दिँदैन। यसरी बुझ्न जरुरी छ। धन्यवाद।